नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज बिहिबार अप्रिल 16 थर्सडे बिहिबार है त। म तपाईँलाई नि नेप्से आउनुभन्दा अगाडि पहिला चाहिँ म एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा सिकाउँछु तपाईँहरूलाई ल। र जस्तै हेर्नु त यो रेडी छ होइन, जस्तै कुनै पनि स्टकको तपाईँलाई चाहिँ ब्यालेन्स सिट अथवा जस्तै हेर्नु यो आउँदा म यहाँ आएँ भने नेप्सेमा आएँ नि, अनि यो फाइनेन्सियल तपाईँलाई आउनुभयो भने यहाँ त यो फाइल देख्नुहुन्छ नि, यहाँ चाहिँ रिपोर्ट हुन्छ क्या, Q2, Q1, Q2, Q3 कुन कुन रिपोर्ट आएको छ सबै रिपोर्टहरू हुन्छ। जस्तै यो Q2 report होइन। अब तपाईँ कुनै स्टक छ बढिरहेको छ, जस्तै फर इक्जाम्पल पहिले राजी बढ्यो, बिपिसिएल बढ्यो, सिएसडिसी बढ्यो, अहिलेकोमा एकेजिसिएल, एनजिपिएल, रिडी बढिरहेको छ नि, किन बढिरहेको छ भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो फाइलमा क्लिक गर्नुभयो भने खुल्छ, पिडिएफ खुलेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के के हुन्छ, सायद ब्यालेन्स सिट हुन्छ, प्रफिट लस एकाउन्ट हुन्छ, क्यास फ्लो स्टेटमेन्ट हुँदैन जस्तो लाग्छ मलाई, ब्याङ्कमा चाहिँ हुन्छ होला, यसमा हुन्छ कि हुँदैन थाहा छैन मलाई है, हुँदैन जस्तो लाग्छ है। के तपाईँलाई पढ्न आउँछ भने त ओके, तर पढ्न आउँदैन भने कसरी गर्ने त? के तपाईँलाई पढ्न आउँदैन भने सिधै च्याट जिपिटीमा आउने, यसलाई अपलोड गर्ने है, यसलाई अपलोड गर्ने अनि प्रम्प्ट लेख्ने, अनि यसले तपाईँलाई दिन्छ। हेर्नु त, यसले ग्रेडीको किट सबै दिन्छ। जस्तै टोटल इन्कम कति भएको रहेछ हेर्नु त, हो, नेट प्रफिट कति भएको छ। अब प्रफिट हेर्नु त लास्ट इयरभन्दा जम्प छ, एरो देखाएको छ माथि, 6 टाइम बढी छ हो। अब पोजिटिभ पोइन्ट हेर्नु, गुड साइन के के छ हेर्नु त, स्ट्रङ रेभेन्यू भएको छ अरे है, इन्कम इन्क्रिज हेर्नु त, 11 करोड थियो पहिलेको, अहिले कसरी भएको छ, 22 भएको छ, सो राम्रो भएको रहेछ है, अलमोस्ट डबल है, अलमोस्ट डबल भएको छ हो, किनभने 11बाट 22 भएको छ है। प्रफिट इम्प्रुभ अ लट होइन, यहाँ देखेको छ, गुड अपरेसनल इम्प्रुभमेन्ट भनेको छ है। मल्टिपल प्रोजेक्टमा हेर्नु, यो इको खोला, रिडी खोला, बुटवल सोलरमा यसले चाहिँ पैसा हालेको छ, इन्भेस्टमेन्ट गरेको छ, त्यसैले बढेको यो पनि है। अनि अब डाइभर्सिफिकेसन छ, डाइभर्सिफिकेसन भनेको लो रिस्क हुने भनेको छ। अब नेगेटिभ पनि हालेको छ, हाई एक्सपेन्स, एक्सपेन्स हाई छ, इन्भेस्टमेन्ट लस छ है, लेखेको छ। डेबिट एक्जिट भनेको ऋण छ भनेको है। क्यास is लो, यो चाहिँ क्यास, अब हेर्नु यो क्यास लो भएको राम्रो मान्छु कि म चाहिँ। फेरि क्यास फ्लो स्टेटमेन्टमा हेर्नु भने क्यास जति लो भयो त्यति राम्रो हो क्या है। क्यास धेरै भयो भने चाहिँ खर्च गर्न नसकेको भन्ने जनाउँछ है, तर क्यास लो भयो भने चाहिँ राम्रो मानिन्छ, तर यसले चाहिँ नेगेटिभमा राखेको छ, ओके नो प्रब्लम है। सो हेर्नु अब यो कारणले गर्दा किन हेर्नु प्रफिट ग्रोइङ छ, गुड साइन है, रेभेन्यू स्ट्रङ इन Q2। अब सिजनल इफेक्ट पनि भनिदिएको छ, हेर्नु सिजनल इफेक्ट हुन्छ हाइड्रोमा, हो कि होइन। Q1 र Q2 best हुन्छ, Q3 र Q4 worst हुन्छ, राम्रो हुँदैन भन्न खोजेको है त हाइड्रोमा। अब यहाँ दिएको छ what to do what not to do है, तपाईँले पनि यसरी नै गर्ने, के के पढ्न आउँदैन भने है त, त्यही पनि तपाईँलाई पढ्न आउँछ भने पनि पढ्नुहोस् एकचोटि गएर यहाँ पढ्नुहोस् होइन, अनि त्यसपछि फेरि आएर चेक गर्नुहोस् होइन। जस्तै मैले पढ्न आउँछ मलाई, मैले हेरेँ, मैले रिपोर्ट हेरेँ यहाँ होइन, त्यसपछि मैले केही मभन्दा पनि यसले नराम्रो राम्रो केही रिपोर्ट निकाल्छ, केही मैले नपढेको अथवा यहाँ मैले नदेखेको कुरा, यहाँ नदेखेको कुरा पनि यसले निकाल्न सक्छ कि भनेर मैले दिएको यसलाई होइन, जस यसले निकालेको छ, राम्ररी निकालेको छ होइन। सो यस, सो तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ है, ओके है त। अब आउनु, यता आउनु, अब सबैलाई हटाइदिएँ मैले, यता आउनु है त। अब यता आउनु, नेपाली स्टकमा जाउँ है त, यहाँ आउनु, यतामा आउनु, यता आउनु, ओके। सो आज घटेको छ है, र भोल्युम 9, हिजो 10 आएको थियो भने आज 9 छ है, लौ लौ सबसे छ भोल्युम। र जहिले पनि तपाईँ जानु होला, यहाँ आउनु आएपछि यो नेप्से डाटामा गएपछि यहाँ हेर्नु भने सेक्टर वाइज समरी, मार्केट घट्दा बढ्दा जे होस् पनि आधी भोल्युम आधी टर्नओभर हाइड्रो पावरबाट आएको छ, आधी आएको छ हेर्नु, आज पनि 5 अरबको आएको छ टर्नओभर, लगभग 50% भन्दा बेसी हिजो पनि थियो आज पनि छ है। र त्यसपछि आउने भनेको चाहिँ फेरि म्यानुफ्याक्चरिङको हो, 1.6 अरबको आएको छ। र अरू सेक्टर त्यति खास देखिँदैन, जस्तै फर इक्जाम्पल कमर्सियल ब्याङ्क घटेको छ, 54 करोडको आएको छ है। सो फिनेन्स चाहिँ 16 करोड छ है, होटेल टुरिज्म कति छ, 10 करोड देखिन्छ है। सो देखिँदैन, खालि मेन भनेको हाइड्रो पावर र म्यानुफ्याक्चरिङ देखिन्छ ओके। सो यता आउँ, अब नेप्सेमा जाउँ है त। सो मैले यो 1 दिन 2 दिन 3 दिन 4 दिन एउटै रेन्जमा खेले जस्तो देखिन्छ यो है, यो रेन्जमा तल आएको देखिँदैन। के अरे भोलि यो रेन्जमा तल दियो भने चाहिँ, तल क्लोज भयो भने चाहिँ अलिक नेगेटिभ बनिन्छ, नेगेटिभ हुन्छ भन्नुभयो। सो आज घट्न चाहिँ आज बुलिस, यसलाई बुलिस ऊ भन्छ क्या, sorry I'm so sorry, bearish भन्छ यसलाई है, रातोले खाइदिएको छ हरियोलाई है। सो बियरिस इन्गल्फिङ भन्छ यसलाई है। सो योभन्दा बियरिस क्यान्डल त नेगेटिभ बनेको छ होइन, र भोलि यो पोइन्टभन्दा याद गर्नु होला 2820 भन्दा तल आएर क्लोज दियो भने अलिक नेगेटिभ हुन्छ, तलै आउँछ अलिकति है, नभए माथि नै अब यहीँ साइडवेज भएर कति के गरेर माथि जान्छ होला। तर भोल्युम आएको छैन, जुन यो रेन्जमा थियो नि पहिले हेर्नु त, यो रेन्ज जुन रेन्जमा मैले अब राख्नु रोक्नु ल, म यहाँ आउँछु, जुन रेन्जमा पहिले।
जुन रेन्जमा यहाँ बसेको थियो नि पहिले, यहाँ कति थियो, 21 अरबभन्दा आएको थियो भोल्युम है। सो अहिले 10 अरबको, 10 अरब जति कति छ, 11 अरब। सो यहाँ यो रेन्जमा आउँदाखेरि 11 अरब आयो। अब कसरी जान्छ त, यहाँ जान सक्छ त, यो बिट गर्न सक्छ? सक्दैन नि, किनभने यो रेन्जमा त 21 अरबको आएको भोल्युम आएको थियो। झन् 3000, अस्तिको पालिको 3000मा गएको भए त यहाँ कति आएको थियो, सायद 30 अरबको भोल्युम आएको थियो। यो रेन्जमा त 30 अरबको भोल्युम आएको छ, 31 अरब हो कि 30 अरब कति आएको छ है। यसलाई बिट गर्नुपर्छ, सक्छ त? सो भोल्युम छैन मार्केटमा, बुझ्नुभयो? सो त्यही कुरा मैले भनेको, भोल्युम छैन मार्केटमा। र तपाईँले चाहिँ उसमा लाएर हेर्नुभयो भने, मैले विकमा लाएर यसलाई हेर्नुभयो भने झन् राम्रो देखिँदो रहेछ। मैले विकमा लाएर हेर्दा झन् राम्रो देखिँदो रहेछ, हेर्नु हेर्दा यहाँ हेर्नुभयो। सो योभन्दा तल आयो भने भोलि अलिक नेगेटिभ देखिन्छ है। यसलाई सबैलाई हटाइदियो है, योभन्दा तल आउनु भएन, नेगेटिभ देखिन्छ, बुझ्नुभयो? यहाँ सपोर्ट छ, पहिले पनि यहाँ सपोर्ट लिएको रहेछ यतातिर, ओके। सो यो जोनलाई हेर्नु होला, ओके। सो अब यता आउँ, त्यसपछि यहाँ आउँ, कमेन्टमा आउँ। मैले एक दुईवटा कमेन्टमा चिन्ह लाएर राखेको छु। जस्तै उहाँको चाहिँ ड्याडी मम्मीको छुट्टा आइपिओ पऱ्यो भने छुट्टा छुट्टै डिम्याट एकाउन्ट खोल्नुपर्छ भनेर सोध्नुभएको छ। यस, छुट्टा छुट्टै खोल्नुपर्छ है, किनभने व्यक्ति पनि छुट्टा छुट्टै हो, छुट्टा छुट्टै खोल्नुपर्छ है। र अर्को सर जस्तै बाई गरेको 3 दिन भयो मेरो, किनभने त्यो किन आएन भने बिचमा छुट्टी परेको छ, बुझ्नुभयो? बिचमा छुट्टी पऱ्यो भने एक दिन एक्सटेन्सन हुन्छ। वर्किङ डेजमा आउने हो क्या, 3 वर्किङ डेजमा आउने हो, 72 घन्टा हो कि 48 घन्टा कति हुन्छ नि, त्यो वर्किङ डेज हो। के के छुट्टी थियो नि त वैशाखी गते, त्यसले गर्दा तपाईँको आएन नआएको, सायद आज आउँछ होला, हेर्नु होला है। अनि अझ एउटा कमेन्ट थियो, ल हेर्नु, अब उहाँले चाहिँ 8000 भयो भने कसरी मार्केटमा छिर्ने भनेर सोध्दै हुनुहुन्छ। सायद उहाँले मजाक गर्नुभएको होला, जेसुकै गरे पनि म यसको रिप्लाई गर्छु। असाध्यै राम्रो क्वेसन थियो है। सायद मलाई आजभन्दा 3 वर्ष अगाडि जब मार्केट छिरेको थिएँ, यो मैले एउटा भिडियो छ, उहाँको नाम तपाईँ चिन्नुहुन्छ, अम्बिका प्रसाद पौडेल, उहाँको एउटा भिडियो छ, म लिङ्क हाल्छु, अहिले त म लिङ्क हाल्दैछु, भोलि हाल्छु लिङ्क है। अनि उहाँको भिडियो चाहिँ मैले अहिलेसम्म 20 चोटि सुनिसकेको त्यो भिडियो है। कसरी इन्भेस्ट गर्ने, तपाईँसँग के गरी 1 लाख रुपियाँ छ भने कसरी इन्भेस्ट गर्ने भनेर उहाँले सिकाउनु भएको छ। मलाई लाग्छ उहाँको बेस्ट हो त्यो। म चाहिँ इभिनिङ वाक र मर्निङ वाक गर्न जान्छु, म जहिले एकचोटि सुनेकै हुन्छ त्यो, असाध्यै मनपर्छ मलाई। म तपाईँलाई त्यो देखाउँछु है, त्यो भिडियो त मैले रन गर्न पाउँदिनँ, तर लिङ्क हाल्छु, तपाईँले हेर्नु होला र तपाईँले त्यो हेरेर मनन गर्नु होला है त। र त्यो उहाँले जे सिकाउनु भएको छ त्यही तरिकाले गर्नु होला है। र म भोलि हालिदिन्छु है लिङ्क है। र बाई the way Ambika सरले पनि मलाई फलो गर्नुभएको रहेछ, मलाई थाहा थिएन, त्यसरी चाहिँ मैले चाहिँ फलो ब्याक गरेको छु उहाँलाई है त। उहाँ फर्स्ट पर्सन हो जसले मलाई फलो गर्नुभएको थियो, उहाँलाई फलो ब्याक गरेको मैले, म फर्स्ट पर्सन क्या उहाँ चाहिँ। र यो पनि भयो है त, तपाईँको यो पनि सिक्नुभयो, यो पनि अब भइहाल्यो। अब यता जाउँ, अब नेक्स्ट चाहिँ अब कमेन्टमा जाउँ है त। कमेन्टमा मलाई एकजना एनएबिसीको सोध्नुपर्छ यो उसमा के अरे टिकटकमा हेर्नु है त, एनएबिबिसी हेर्नु है त। एनएबिबिसी फन्डामेन्टली राम्रो छैन होइन, सो यसमा रिस्क हुन्छ, तर रिस्क लिन चाहने मान्छेलाई रिस्क लिन केही छैन होइन। तर यो डाउन ट्रेन्डमा गएको छ फेरि, किन डाउन ट्रेन्डमा गएको छ भने तपाईँ भन्नुहुन्छ यो हाई बनाएपछि यो हेर्नु त लो बनाउन आयो, फेरि लोवर हाई बनाउन आयो तल, फेरि यो प्याटर्नमा गयो भने चाहिँ के हुन्छ, डाउन ट्रेन्डमा आउँछ है। यो डाउन ट्रेन्डमा छ। अब हेर्नु यता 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 हेरौँ, यो अहिले हेर्दा त डाउन ट्रेन्डमा छ, तर अब तपाईँले चाहिँ अब तपाईँ के हेर्ने भनेको त यो डाउन ट्रेन्डमा छ। अब यो हुन त यसले डोजी क्यान्डल बनाएको छ होइन, डोजी क्यान्डल बनाएको छ। अब यो लेभलभन्दा तल नजानुपर्ने हो, जाँदैन जस्तो पनि लाग्छ मलाई, किनभने यो हेर्नु त यो यी के गरी डाउन ट्रेन्ड भएको तल तल आउनु पर्ने, यी बिचमा बसेको छ। अब एकछिन बसेर माथि जान्छ होला। सो तपाईँले अब हेर्नुपर्ने जोन चाहिँ यहाँबाट सपोर्ट चाहिँ छ, यो ठ्याक्क यो लोवर विकतिर सपोर्ट देखिन्छ है। सो यता अल्ट एच, सो यो रेन्जमा एउटा सपोर्ट चाहिँ बस्छ है, यसको सपोर्ट चाहिँ बस्छ 1120तिर सपोर्ट छ। सो यहीँबाट फर्किने यहीँबाट फर्किने चान्स धेरै छ, बुझ्नुभयो। सो यो लेभलमा छ सपोर्ट छ, बुझ्नु। अलिकति तल तान्दा पनि भयङ्कर सपोर्ट छ यो रेन्जमा पनि, यो रेन्जमा सरी यो रेन्जमा ठुलो सपोर्ट छ, बुझ्नुभयो। किन ठुलो सपोर्ट छ यो अघिको भन्दा हेर्नु है त, मैले यहाँ अघि तानेँ होइन, तर यहाँभन्दा यहाँ तान्दाखेरि धेरै सपोर्ट देखिन्छ, किनभने हेर्नु यसलाई पहिलेको लागि पनि रिजनलाई टच गरिरहेको छ यहाँ हो, यो माथि लग्यो भने टच गर्दैन, जति धेरै टच गरायो त्यति फाइदा राम्रो हो है। सो यहाँ पनि टच भयो, लोमा आयो। सो यो रेन्ज अझ, सो यो भनेको 1080मा तल आउँदैन यो, बुझ्नु। यहाँ अझ ठुलो सपोर्ट छ, त्यो माथि नै जान्छ। अनि यताबाट आउँ ल, एपिआईको बाई गरेको थिएँ, गल्ती त गरिनँ भन्नु। ओके, म आज के म पहिला टिकटकबाट लिन्छु ल, आज सबै टिकटकमा नलिएको थुप्रै भयो। एपिआई बाई गर्नुभएको थियो अरे उहाँले है, गल्ती त गर्नु भएन, म ग्यारेन्टीका साथ भन्छु तपाईँले गल्ती गर्नुभएको छैन भनेर है त, ग्यारेन्टी नै दिएको तपाईँले। ओके, 349 हो, अलिकति तल आउन सक्छ, बुझ्नुभयो। यसमा अपरेटर छ, यसमा ठुलो अपरेटर छ, चान्चुने अपरेटर छैन, ठुलो अपरेटर छ, नडराउनु। यो सपोर्ट रेन्ज हो, राम्रो ठुलो सपोर्ट छ यसमा, बुझ्नुभयो। यो रेन्जमा ठुलो सपोर्ट छ। यो भनेको 340तिरदेखि 340देखि 330 यो रेन्जमा भनौँ न ठुलो सपोर्ट छ। करेक्सन भएर के गर्ने यहाँ आयो भने तपाईँको बाइङ अपर्च्युनिटी हुन्छ है। सो मलाई लाग्यो योभन्दा तल आउँछ, किनभने यसमा ठुलो ब्रोकर होल्डिङ देखिन्छ है त। मैले आज एउटा कुरा देखाउन बिर्सेँ, तपाईँलाई देखाउँछु अहिले। यो चाहिँ तपाईँलाई जहिले मैले देखाउँछु, अबदेखि उपरान्त जहिले देखाउँछु है, यो मैले देखाउँछु आज कसको बाइङ छ भनेर देखाउन त मैले पर्छ है त। म देखाइन्छु तपाईँलाई, रोक्नु, आज कसको बाइङ छ ल। त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ, सबैले तपाईँले हेर्नुपर्ने हुन्छ है। बाइङ कसको, कसले को कसले के उठाएको छ, अपरेटरले कुन अपरेटरले के उठाएको छ भनेर चेक गर्नु होला ल। रोक्नु ल, म फ्लोर एनालिटिकमा जान्छु अनि ब्रोकर पिक्समा जान्छु, 58मा जान्छु है। सो आजको बाइङ हेर्छु है त। सो आज के उठाएको छ, एनएचपिसीले उठाएको छ होइन, मजाले उठाएको छ एनएचपिसी है। रेडी उठाएको छ यसले, जेबिबिएल उठाएको छ, शिवम उठाएको छ, एचपिपिएल, एनआरएससी उठिरहेको छ, एलबिबिएल, एनआरएन, हुर्जा, सिन्धु उठाएको रहेछ यसले। सो यो चाहिँ बेचेको रहेछ, बिडिसी बेचेछ आज धेरै। रिलायन्स स्पिनिङ मिल, अब रिलायन्स स्पिनिङ घट्छ है, मैले पनि बेचिसकेँ, घट्छ। एसओएसएल बेचेको रहेछ यसले होइन, एसकेएल, एकेपिएल, एनजिपिएल, एसआई प्यानल, एसएचइएल, एसडिएल बेचेको छ। ओके, अब हेरौँ। सो एपिआईमा राम्रो रिपोर्ट छ, एपिआईको राम्रो छ भन्नुभयो होल्डिङ, तपाईँलाई देखाइदिइहालौँ यार है, तपाईँलाई म देखाइदिन्छु एपिआईको है त। म एपिआईको देखाइदिन्छु ल, एपिआई है त। म तपाईँले 1 मन्थको हेरौँ न, 1 मन्थको हेर्नुपर्छ अहिले, किनभने 1 मन्थदेखि सिनारियो चेन्ज भएको छ क्या सबै। सो 1 मन्थको हेऱ्यो भने 34को 66को देखिन्छ होइन। 3 मन्थको हेऱ्यो भने के देखिन्छ, 3 मन्थको हेऱ्यो भने चाहिँ के देखिन्छ हेरौँ है त। सो 44को देखिन्छ ल, हेर्नुहोस् 44ले 3 महिना कति थुपारेको छ हेर्नु त, देख्नुभयो नि, 44ले थुपारेको छ हो। सो अरूले पनि छन् यहाँ छन्, तर 44ले थुपारेको छ। ओके, सो यो हप्ता 44ले के गरेको छ, मजाले उठाएको छ, 1000 1 लाख किता उठाएको छ। सो चिल भएर बस्नु बुझ्नुभयो। त्यसैले मैले तपाईँलाई ग्यारेन्टी दिएको, तपाईँले गल्ती गर्नुभएको छैन। तल माथि आउन सक्छ, 10-15 पोइन्ट तल आउँछ, आउन पनि सक्छ, आउँछ पनि होला है, तर आत्तिनु पर्दैन। जुन दिन उड्न थाल्छ ठुलो उडान लिन्छ यसले, एपिआईले। ओके, नआत्तिनुहोस्। एमसिएचएल हेर्नु, एमसिएचएल। सो एमसिएचएल हेर्नु पुरै डाउन टेन छ, देख्नुभयो, पुरै डाउन टेन छ, देख्नुभयो नि। यहाँ हेर्नु, हाई बनायो, लोवर लोवर लोवर, यो lower low lower high, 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 सिधै यसरी तल। सो यो डाउन टेन छ, बुझ्नुभयो। सो डाउन टेन हुनुको कारण के हो, सायद यसको लकिङ खुल्दैछ कि के हो, त्यो मलाई थाहा, लकिङ खुल्दैछ कि खुलिसक्यो कि खुल्दैछ, यही हो। यो दुइटा मध्ये अरू कुनै पनि होइन। यहाँ हेर्नु, चेक गर्नु है त। चार्टले त लकिङ खुल्दैछ भन्दैछ, एमएससिएल होला है, के हो होइन, यही हो एमसिएचएल, एमसिएचएल, एमसिएचएल हेर्नु ल। सो एमसिएचएलमा ल मेरो बन्द भयो, यो गयो गयो गयो, यस्तै हुन्छ बुझ्नुभयो नि। कन्ट्रोल एल एल गरौँ, नेपाल स्टकमा जाउँ, केही छैन, यताबाट खुल्छ फेरि अब। अनि एमसिएचएल यता गरौँ ल। अनि लकिङ कहिले खुल्ने रहेछ हेरौँ, लकिङ खुल्ने कहिले, ए यहाँ रहेछ 23 जुन, सायद लकिङ खुल्दैछ यसको, हेर्नु है त। So no entry, no entry, no entry, no entry नगर्नु ल, इन्ट्री नगर्नु, यो डाउन टेनमा छ अब अहिले, इन्ट्री नगर्नु, तल आउँछ यसको है। सिवाइसिएलको एनालाइसिस गरिदिनु भनेको, सिवाइसिएल हेर्नु ल, सिवाइसिएलको एनालाइसिस गर्नु भने। सो अब सिवाइसिएल हेर्नु भने चाहिँ एउटा हेर्नु त रेन्जमा बसिरहेको छ, यो रेन्जमा तल घटेको छैन। सो तपाईँले यही रेन्जमा आयो भने बाई गर्ने हो है, यो रेन्जमा आयो भने बाई गर्ने हो है, यो रेन्जभित्र आयो भने मजाले बाई गर्ने हो। यो दुईवटा रेन्ज छ नि, यो रेन्जमा आयो भने मजाले बाई गर्ने अनि बस्ने है। सो तपाईँले 1420देखि 1470को रेन्जमा बाई देखिन्छ, यसको 50को रेन्ज फरक छ, यो रेन्जमा तपाईँको बाई छ है, यो रेन्जमा बाई छ। ओके, सो यो रेन्जमा आयो भने बाई गर्नु। अब अहिले त तत्काल सेलिङ त यही रेन्जमा छ है। यो भनेको कति हुन्छ, यो भनेको, सो यो भनेको 1670तिर छ है। तर म भन्छु के भन्छु नि, अहिले माइक्रो फाइनेन्स चलेको छैन, बुझ्नुभयो त। नचले पनि यिनीहरू सिवाइसिएल हेर्नु ल, मलाई माइक्रो फाइनेन्स असाध्यै मनपर्छ है, तर सिवाइसिएल नचले पनि सायद डिभिडेन्ड त राम्रो देखिन्छ नि। ल हेर्नु, बोनस सेयर प्रत्येक वर्ष तपाईँलाई 12% बोनस दिएको छ, ब्याङ्कभन्दा डबल नै दिएको छ होइन, 12% दिएको छ। र कुनै कुनै बेला त मुभ आउँछ नि, जहिले त यसरी बस्दैन।
हो। नआएको बेला के भयो, तपाईँलाई 12%को बोनस पनि आइरहेछ र मुभ आएको बेला बेच्नुहुन्छ। जस्तै मेरो थुप्रै स्टकहरू त्यस्तै भएको छ, जस्तै माउन्टेन एनर्जी है, 500 किता मैले पाएको छु बोनस, अहिले त 3000 भयो, 2500 थियो, 20% बोनस दियो, 3000 भयो। अहिले मुभ आएको छैन माउन्टेन एनर्जीमा, मलाई आनन्दले बस्छु म है। कुनै न कुनै दिन मुभ आउँछ, कुनै न कुनै बेला है। अब यो वर्ष नआउला, अर्को वर्ष आउला है, नआए पनि होइन, अर्को वर्ष पनि नआएन अर्को वर्ष आउला। तर के छ भने त्यसले प्रत्येक वर्ष मलाई डिभिडेन्ड दिइरहेछ 20%ले होइन, मेरो पोर्टफोलियो मल्टिप्लाई भइरहेछ। योपालि 500 किता पाएँ, 500 इन्टु 6 अहिले कति छ माउन्टेन एनर्जी हेर्नु, 3 लाख त मैले बोनसै पाएँ। खै कहाँ छ, सायद 600 छ कि छैन मलाई थाहा छैन है, मैले अघि ल 600 रहेछ, ठ्याक्कै 600 रहेछ आज। 600 इन्टु 500 3 लाख त मैले बोनसै पाएको छु होइन। मलाई के छ र, म बढ्दै जान्छु मेरो पोर्टफोलियो, र कुनै न कुनै दिन त मुभ आउँछ नि यसमा। आज एक वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्षमा त आउँछ नि मुभ, त्यो मुभमा बेच्ने हो। अनि 3 वर्षको के हुन्छ, बोनस सेयर पनि एकुमुलेसन हुँदै जान्छ होइन, अनि त्यो बेला मुभमा बेच्ने हो। सो यसरी नै हो वारेन बफेट करोडपति बनेको, अरबपति खरबपति बनेको है। त्यो एक दिनको इन्भेस्टमेन्टले होइन, लङ टर्म हुनुपर्छ। अब के भने आरएचजिसिएल यो अर्को छ हेरौँ न त, आरएचजिसिएल भनेको के हो राति यो हेरौँ। सो यो चाहिँ अपट्रेन्डमा गयो जस्तो देखिन्छ अहिले अब चाहिँ है, यो अपट्रेन्डमा छ किनभने यसले प्याटर्न त्यही बनाएको छ हेर्नु त। ल हेर्नु, यो लो भयो, high higher high higher higher low higher high higher low higher high higher low higher high, यो प्याटर्न बनाएको छ। अब तपाईँलाई अर्को तरिका पनि तपाईँ देख्न सक्नुहुन्छ, यसलाई यो अपट्रेन्ड हो भनेर थाहा पाउने अर्को पनि छ तरिका हेर्नु त। जस्तै तपाईँले तान्नु त मैले अस्ति पनि भन्नु, जहिले पनि मैले त तपाईँ मलाई फलो गर्नुहुन्छ नि, मैले त जहिले भनेकै हुन्छु यसरी। तर योपालि च्यानल बनेको रहेछ, योपालि चाहिँ च्यानल बनेको छैन, समवेयर यस्तो बनेको छ है। सो यसको नाम पनि छ एउटा, बुझ्नुभयो कस्तो नाम मैले बिर्सेँ, ब्रोडन भन्छ कि यसलाई के भन्छ, के ब्रिज भन्छ, ब्रोडन ब्रिज भन्छ। किनभने हेर्नु त यहाँ तल सानो सानो थियो, यहाँ आयो सेल बाई भयो, सेल बाई सेल बाई, यो इन्क्रिज हुँदैछ, ब्रोडनिङ इफेक्ट भन्छ के भन्छ यसलाई क्या, मैले बिर्सेँ नाम चाहिँ। हेर्नु त ब्रोडनिङ भइरहेछ, बढ्दैछ होइन, हेर्नु त। सो यसलाई ब्रोडनिङ इफेक्ट पनि भइरहेछ यहाँ है, यहाँबाट आयो बाई हुन्छ, फेरि यहाँ सेल हुन्छ। सो मिठो प्याटर्नमा हिँडेको छ, मिठो प्याटर्न छ, यो रेन्जमा हिँडेको छ यसरी। सो यो रेन्जमा आएपछि बाई हुन्छ यसको, यो रेन्जमा गएपछि सेल भइरहेछ है। सो मिठो प्याटर्न छ यसको है त। एलइसी के गर्दा हुन्छ, एलइसी हेर्नु इन्भेस्टमेन्ट भनेको यस्तै कम्पनीमा गर्ने हो। अहिले तपाईँले त यही 200देखि 250 कम्पनीमा है गर्नु। मैले पहिले नै तपाईँलाई भनेको थिएँ 200देखि 250को ब्याङ्क र एउटा हुनु पऱ्यो, एउटा यो हुनु पऱ्यो, 200देखि 250को हाइड्रो हुनु पऱ्यो, जुनै भए पनि हुन्छ, सबैमा मुभ आउँछ है। सो अहिले तत्काललाई चाहिँ अब यसको लागि चाहिँ यसको के भन्नु, के गर्ने, एलएसी होल्ड गर्नुहोस् है। हाइड्रोले अब हाइड्रोको त्यही अल टाइम हाईतिरै जान उन्मुख छ होइन, जान्छ हाइड्रो नै जान्छ। योपालिको बुलको लिड गर्ने भनेको हाइड्रो नै हो जस्तो देखिन्छ अहिले हेर्दाखेरि, चार्ट हेर्दाखेरि है। योपालिको बुलको लिड चाहिँ हाइड्रोले गर्छ जस्तो देखिन्छ, तर फिनिस चाहिँ अर्को कुनै सेक्टर हुन्छ। जहिले हेर्नु, जहिले यस्तो हुन्छ क्या। अब अहिले जस्तै अल टाइम हाई ब्रेक गर्यो भने नि, जस्तै यो हाइड्रोले यसले लिड गर्छ, लिड यसले गर्यो, तर क्लोजिङ कुन गर्छ थाहा हुँदैन अहिले है। थाहा कसरी हुन्छ क्लोज? अब बुल यो हाइड्रो पावरमा अहिले आयो नि, यो अहिले बुलै छ हाइड्रो पावरमा बुल छ होइन, किनभने तपाईँले यहाँबाट देख्नुहुन्छ टर्नओभर आधीभन्दा बेसी टर्नओभर कहाँ आइरहेछ, हाइड्रोमा आइरहेछ। हेर्नु त 5 अरब आइरहेछ अहिले पनि होइन। र कुनै दिन हेर्नु, यो बढ्दै बढ्दै जान्छ, तर कुनै दिनपछि के हुन्छ भने यो हाइड्रोको टर्नओभर घट्दै घट्दै जान्छ र कुनै अरू सेक्टरको हाइड्रो पावर, कुनै अरू सेक्टरको टर्नओभर बढ्दै बढ्दै जान्छ, बुझ्नुभयो? एउटा घट्दै घट्दै जान्छ, अर्को बढ्दै बढ्दै जान्छ, र त्यसपछि थाहा हुन्छ कि त्यो अर्को सेक्टर के भयो, रोटेसन भयो भनेको अर्को सेक्टरमा मुभ भएको छ भनेर है। सो अब त्यस्तो भयो भने चाहिँ है लिड गर्ने चान्स, अब हेर्दाखेरि चाहिँ लिड योपालि लिडिङ चाहिँ लिड चाहिँ स्टार्ट गर्ने चाहिँ यसले देखिन्छ। सो एलएसी होल्ड गर्नु 200देखि 250 छ र आज घटेको छ, अलिकति केही बढेको पनि थियो सुरुमा चाहिँ है, घटेको छ, तर आत्तिनु पर्दैन, तपाईँले होल्ड गर्नु ल, के के कोरिँदैछ है। सो यो रेन्ज, अब यो रेन्जभन्दा माथि बसेको, यो रेन्जमा पहिले ठुलो सेलिङ थियो होइन, यो रेन्जमा हेर्नु, यो रेन्जमा ठुलो सेलिङ थियो, योभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो है। यो रेन्जभन्दा माथि बस्नुपर्छ क्यान्डल है, यो रेन्जभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो हुन्छ। यहीँ आइरहेछ, यो करेक्सन भएर यहीँ आउँछ, अब यहीँ भएर आएर माथि नै जान्छ। यो भनेको 230मा आयो भने राम्रो हुन्छ तपाईँलाई, बुझ्नुभयो? यो रेन्जमा आयो भने उठाउनु होला। ओके, अर्को हेरौँ, खतरा हाई छुँदैछ, बन्दीपुरको सेल टार्गेट, बन्दीपुरको हेरौँ, बन्दीपुरको सेल टार्गेट हेरौँ है त। सो बन्दीपुरमा के छ? बन्दीपुरको सेल टार्गेट जतिखेर पनि कोरे कोरे गर्छु म। सो बन्दीपुरको सेल टार्गेट अहिलेलाई सेल टार्गेट तपाईँको यही हुन्छ ल, अहिलेलाई है। यो T1 भयो, T2 चाहिँ यहाँ छ है, र T3 चाहिँ अल टाइम हाई यो। ओके, सो 3 9 9 8 8, 908, 988 T1, 1100तिर T2 छ, 1228तिर T3 छ। SY panel boom boom भन्नु छ। जिएचएलको सेल टार्गेट हेर्नु ल, जिएचएलको सेल टार्गेट के छ? सो जिएचएलको सेल टार्गेट तपाईँले अब सेल गर्ने भने चाहिँ अब योभन्दा माथि क्यान्डल बस्नुपर्छ। अहिले चाहिँ योभन्दा माथि बस्नुपर्छ क्यान्डल है। हेर्नु त, माथि गयो, करेक्सन भएर यहीँ आयो, फेरि माथि गयो, फेरि करेक्सन भएर यहीँ नै आयो। कति ठुलो सपोर्ट छ यो रेन्जमा भनेको हेर्नु, 227मा ठुलो सपोर्ट छ, बुझ्नुभयो? यो रेन्जमा ठुलो सपोर्ट छ। फेरि यहाँ आयो भने फेरि मजाले उठाउने, यही रेन्जमा आयो भने मजाले उठाउनु भनेको भनिरहेको छ यसले है त। आयो भने अब आउँछ कि आउँदैन थाहा छैन। सो यो 227मा ठुलो सपोर्ट छ। अथवा सेल टार्गेट तपाईँले राख्ने भनेको 283 नै हो अहिलेलाई चाहिँ है। 227मा बाई छ, 283मा सेल छ भने चाहिँ कति भयो? ल 50 रुपियाँको प्रफिट देखिन्छ, भन्दा बेसी देखिन्छ। ओके, एचआइडिसिएलपी बुम र ठिकै छ, मौसम हुन्छ। एलइसी बुम, अब एचआरएलको साह्रो घटेको। एचआरएल अब हिजो छापा मारेको छ अफिस र उसमा, अफिसमा र छापा मारेको छ क्या दिपक भट्टको, त्यसैले घटेको हो है। र यो बटन अब तपाईँले बाई भनेको यही बटनमातिर गर्नुपर्छ, 667मा है, यो रेन्जमा बाई देखिन्छ। ओके, एसजिएससी दाजु भन्नुभएको छ। एसजिएससी, एसजिएससी भनेको के हो हेरौँ। एसजिएससी भनेको के रहेछ हेरौँ। सो एसजिएससी भनेको के हो? श्वेत गङ्गा, यो पनि हाइड्रो पावर हो है। अब यसको लकिङ खुलेको छ कि छैन विचार गर्नु, तर यो चाहिँ 11 च्यानल प्यानल, यो च्यानलमै हिँडिरहेछ, च्यानलमै हिँडिरहेछ। अब यसले तल ब्रेकआउट दियो भने चाहिँ टेन्सन हुन्छ, फेरि तल आयो भने चाहिँ टेन्सन मान्नुपर्छ है। च्यानलमै हिँडिरहेछ, हिँड्नुहोस् यसरी नै है। तर यसको चाहिँ कस्तो छ, अहिलेको चाहिँ वाइडन थियो होराइजन होइन, यहाँ चाहिँ न्यारो भइरहेछ, न्यारो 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 भनेर होइन। सुरुमा ब्रोडनिङ छ, अनि जब अगाडि अगाडि बढ्छ न्यारो न्यारो हुँदै गइरहेछ है। सो यो रेन्जमा बाई देखिन्छ छ, तर अहिले बाई रिजनमा तपाईँ हुनुहुन्छ जस्तो देखिन्छ है। र यो रेन्जमा सेल छ यसको। ओके, सो तपाईँको सेल भनेको कहाँ छ, कतातिर छ? यो रिजनमा सेल छ। यो रिजनलाई टच गर्दाखेरि बाई छ। र तपाईँहरूको मैले आज खालि टिकटकबाट लिएँ, I'm so sorry, म टिकटकबाट लिएँ। कुनै दिन फेरि भोलिदेखि म यताबाट लिन्छु है त। र एउटा गरिदिइहाल्नु ल। फर्स्ट जेबिबिएलको के 300, जेबिबिएल 385 सिधै होल्ड गर्नु है। जेबिबिएल ठुलो मात्रामा उठाइएको छ, 58ले उठाउँछ है। सो होल्ड गर्नुहोस्। यो रिजनमा सेल चाहिँ सेल छ अहिले, बुझ्नुभयो? यो रिजनमा सेल छ। सो तपाईँले देख्नुहुन्छ पहिले पनि सेल आएको थियो, अहिले पनि यो हप्ता पनि यहीँ टच गरेर तल झरेको छ। सो यो रिजनलाई कटाउनुपर्छ र यो रेन्जभन्दा माथि बस्छ क्यान्डल भने असाध्यै राम्रो हुन्छ। यो रेन्जभन्दा माथि क्यान्डल बस्नुपर्छ है। सो यहाँ माथि गयो, करेक्सन भएर यतै आयो, अलिक तल पनि आयो, फेरि माथि नै गयो, फेरि तल भएर करेक्सन यहीँ आयो, फेरि अब फेरि माथि गएको छ, फेरि टच भएर करेक्सन भएर यहाँ आयो, फेरि माथि गयो, फेरि यहाँ सेलिङ आएको छ। अब फेरि तल आयो भने फेरि उठाउनु होला, यो रेन्ज आयो भने उठाउनु होला है त। र जेबिबिएल उठाएको छ, अपरेटरले उठाएको छ जस्तो लाग्छ मलाई। जेबिबिएल उठिन्छ छ जस्तो लाग्छ मलाई, I'm confident छ उठाएको, यहाँ 58ले उठाएको छ। एक मन्थको हेर्नु त, 3 मन्थको हेर्नु त। सो 58ले उठाएको छ जेबिबिएल, बुझ्नुभयो नि, बुझ्नुभयो? जेबिएल उठाएको छ, 58ले उठाएको छ है। सो त्यस्तो धेरै क्वान्टिटी उठाएको रहेछ, त्यस 3,03,000, 3 लाख, 3 लाख किताब, 3 लाख, 3 लाख किताब रहेछ उठाएको है। मैले यहीँ रोकेँ, यहाँसम्म दिनु, धेरै धेरै धन्यवाद।